देउवाले बाल नदिएपछि असन्तुष्ट सात भाइको एक स्वर। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण निर्णय गर्दा आफूहरूसँग परामर्श नगरेको भन्दै सात नेताले असन्तुष्टि व्यक्त गरेका छन्। कंग्रेसका पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजय कुमार गच्छदार, पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौला तथा पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले मंगलबार बिहान बुढानीलकण्ठमा सभापति देउवालाई भेटेर एक स्वरमा असन्तुष्टि जनाएका हुन्। पूर्व उपसभापति श्रेष्ठले देउवासँग पहिला महत्त्वपूर्ण निर्णय गर्दा परामर्श गर्नुहुन्थ्यो, अहिले किन गर्न छोड्नुभयो भनेर सोधेको जानकारी दिएका छन्। हामीले सभापतिजीलाई पहिला केही निर्णय गर्दा परामर्शको लागि बोलाउनुहुन्थ्यो, हामी आएर परामर्श दिन्थ्यौँ, त्यसले राम्रै गरेको थियो, आफूहरूले देउवालाई भनेको विषयबारे श्रेष्ठले भनेका छन्। अहिले बोलाउन छोड्नुभयो किन हो, बोलाएर छलफल गर्दा राम्रो हुन्छ। उपयुक्त परामर्श अनुसार बढ्दा निर्णय अझ बढी परिपक्व हुने गर्दछ। उनीहरूको मुख्य असन्तुष्टि मन्त्रालय लगायतका राजनैतिक नियुक्तिमा थियो। कंग्रेस सरकारमा गएपछिका एक वर्षमा भ्रष्टाचार मौलाएको, भ्रष्टाचार गरेका काण्डहरू बाहिर आउँदा पनि कारवाही हुन नसकेको नेताहरूले देउवालाई सम्झाएका थिए। नियुक्तिमा परामर्श गर्नु श्रेष्ठले आफूहरूले देउवासँग राखेको भनाइबारे भने कंग्रेस सरकारमा गएपछि भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचारका घटना बाहिरिएका छन्, कारवाही भएको छैन भन्यो। भ्रष्टाचार गर्नेलाई आफ्नो र अर्काको नभनी छानबिन गरी दोषी देखिएमा कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने उनीहरूले बताएका थिए। जवाफ देउवाले उपयुक्त समयमा उपयुक्त परामर्श गर्ने बताएको श्रेष्ठले जानकारी दिएका छन्।